दर्शकबिन हाम्रो नजिक आइसकेको छ र
अहिले सुरक्षाकर्मीहरूलाई आगो नियन्त्रण गर्न एकदमै गाह्रो परेको जस्तो देखिन्छ।
यस्तोबाट आइसकेँ नि त म।
ओहो यार, गाह्रो पऱ्यो त यो त, झन्डै छेको पारेर रहेछ है हामीलाई।
अनि बिचमा पऱ्यो नि त हामी त यार, यस्तो आउने यार
हेर त कस्तो गरी छेकेको त्यहाँ, हेर
होइन यार।
हेर आगो त्यहाँ। अहिले हाम्रो बाग्लुङ कालिका मन्दिरको परिसरमा आगो लागि भएको हुनाले
अहिले हाम्रो बाग्लुङ काली मन्दिरको त्यही जङ्गलमा हाम्रो आगलागी भइसकेको छ र हाम्रो घटनास्थलमै हाम्रो सुरक्षाकर्मीहरू खटिसक्नु भएको छ र हाम्रो सुरक्षाकर्मीहरूले दमकल लगायत आफू पनि आइराख्नु भएको छ।
यहाँ अहिले एम्बुलेन्स दमकलहरू चाहिँ आइपुगेको अवस्था छ। सुरक्षाकर्मीहरू लगायतको टोली आइपुग्यो भन्ने जानकारी आएको छ, तर कताबाट सुरु गर्यो भन्ने कुरा चाहिँ अझै जानकारी पाइएको छैन। अझै आगो नियन्त्रणमा आएको अवस्था छैन। आगो नियन्त्रण गर्न एकदमै गाह्रो पर्ने जस्तो अवस्था देखिन्छ यहाँ। आगोले एकदमै डेन्जर रूप लिएको जस्तो लागिरहेछ। किन त मान्छे त छैन नि त अझै।
आगो यहाँ कालिका मन्दिर नजिकै आइसकेको छ र हाम्रा यहाँ तत्कालै घटनास्थलमै हाम्रो सुरक्षाकर्मीहरू चाहिँ अहिले कालिका मन्दिर नभएको कारणले गर्दाखेरि कालिका मन्दिर नजिकै आइसकेको छ र आगो।
हामी चाहिँ लाइभ आगलागी भएको स्थानमा आइपुगेका छौँ। यसो परिस्थिति हेर्दा चाहिँ खोलातिरबाट तल खोलातिरबाट चाहिँ आगो लागि भएको हुन सक्ने आशंका गरिएको छ। तर अहिले यहाँ सुरक्षाकर्मीहरू आइपुगेको भन्ने जानकारी थियो, तर यहाँ देखिएको छैन।
आउँछ यार।
जाम जाम जाम, यो मार्छ अहिले। खोइ त अनि ऊहरू दमकल कता, के अरे दमकल कताहरू गएको?
हजुर
यो त नियन्त्रण गर्न गाह्रो पर्ला जस्तो छ त यार। अहिले कालिका मन्दिरको परिसर अहिले एकदम धुवाहरूले चाहिँ ढाकिसकेको छ। खै त कसरी हो त यसलाई मार्ने?
होइन, यो त भित्र यहीँ भित्र आइसकेको छ नि, त यहीँ अगाडि आइसकेको छ र तर
यता यता यहीँसम्ममा आइसकेको छ यार। जाम है।
यो त यहीँ भित्रभित्र आइसकेको छ त। दर्शकबिन हाम्रो नजिक आइसकेको छ र
अहिले सुरक्षाकर्मीहरूलाई आगो नियन्त्रण गर्न एकदमै गाह्रो परेको जस्तो देखिन्छ।
यस्तोबाट आइसकेँ नि त म।
ओहो यार, गाह्रो पऱ्यो त यो त, झन्डै छेको पारेर रहेछ है हामीलाई।
अनि बिचमा पऱ्यो नि त हामी त यार, यस्तो आउने यार
हेर त कस्तो गरी छेकेको त्यहाँ, हेर।
होइन यार।
आगोले चाहिँ एकदमै डेन्जर रूप लिला जस्तो देखिरहेछ।
ए हजुर, हामी यता तल्लोबाट आएको घटना छ यहाँ त। हामी तल तल हामीले यो फाइबर हाल्थ्यौँ है तल।
धन्नै खाउने हामी दुई अहिले त हामी यहीँ छौँ, यहाँ यस्तो थोरै भिडियो सुट ल्याउँदैछौँ। ल आउनु।
यो त उँधोबाट यहाँ कस्तो आवाज आएको छ, यहाँबाट आगो निस्किन्छ यार। अब किन यता नआएको रहेछ है अरू?
ओ यता आइज, यता यता, ओ यता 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 यता।
त्यो अहिले चाहिँ त्यहाँनिर चाहिँ सुरक्षाकर्मी आएको देख्न सकिन्छ, तर एकदमै गाह्रो परिरहेछ उहाँहरूलाई चाहिँ।
अहिले भर्खरै हाम्रो घटनास्थलमा सुरक्षाकर्मी आइपुग्नु भएको छ र गाह्रो छ भने हाम्रो सुरक्षाकर्मीहरूले पनि यसरी गरिराख्नु भएको छ। पछि डेन्जरमा आउँदो रहेछ कि आगो पनि
आगो नियन्त्रण गर्ने प्रयास गरिराख्नुपर्छ सुरक्षाकर्मीहरूले, तर एकदमै उग्र रूप लिए जस्तो छ आगोले चाहिँ।
यता गइसकेको रहेछ कि आगो है।
त मारेको क्या तिमीलाई उता फाल, म उँभो फाल्छु। यता धुरो मारे।
गाई हामी यहाँ।
यहाँ हेर्नु, यहाँ आज शनिबार कालिका मन्दिरमा आगो लाग्यो।
ओहो,
यहाँ तल कहाँबाट आयो, भिडभरि आगो लाग्यो। अब उपमा आइसक्यो। दमकल त गएछ कि
पुरै माथि गयो त्यो, त्यत्रो त्यत्रो झप्को आएर के गर्ने?
दमकल त माथि गएको
यो बाटोको सोरेर कामै लागेन।
हेर्नु न, त्यत्रो झप्को आएपछि नि हावा लाग्यो सरल।
उहाँ हामीलाई बिचमा आगो हालेर
अब त्यो रुखको झिल्को खसेपछि लगाइहाल्यो नि फेरि।
यहाँ पर्छ लिएर म आएको भर्खरै।
रुखको टुप्पा गएर बले आगो। कस्तो हावा लाग्यो कि यही बेलामा फेरि आएछ।
कालिका मन्दिरमा पानी लिएर रेडी गरेर त्यसलाई पेरिमिटर घेर्नुपर्छ क्या हामीले, अरू उपाय छैन यहाँ।
सेफ्टीमा हुन पर्ने के अरे, सेफ्टीमै हुनु न हजुर। लिला दिदी, ओ लिला दिदी नजानुहोस् कि हजुर, अहिले भागा भाग होला फेरि। पनि छैन यार।
दर्शकबिन, आज शनिबारको दिन त दर्शनार्थीहरूको चाहिँ घुइँचो लाग्ने आजको दिन कालिका मन्दिरमा आगो, मन्दिरको परिसरमा आगो लाग्दा यसरी शून्य शून्य भएको छ। सुरक्षाकर्मीहरू चाहिँ आएर आगो निभाउने भरपुर प्रयास गरिराख्नु भएको छ, तर पनि आज आगो अझै नियन्त्रणमा नआएको अवस्था छ। देख्न सक्नुहुन्छ अहिले कालिका मन्दिर एकदमै सुनसान रहेको छ। अहिलेको अवस्थामा चाहिँ यो यतापट्टिको साइड चाहिँ आगो निभेको भन्ने जानकारीमा आएको छ, तर यो साइडमा चाहिँ अझै निभाउने प्रयास जारी रहेको छ।